फुल राम्रो फुलिराखेको रहेछ है। यो लालुपाते फुल चाहिँ मैले नै रोपेको हो। मैले कहाँ नर्सरीबाट ल्याएको योहरू।
कति सालमा रोपेको हो?
यो 27-28 वर्ष भइसक्यो होला नि यो पनि।
हो?
यो पनि लामो वर्ष भयो। तर यो त एकदम ठुलो हुने रहेछ, अब यसलाई मारिदिनुपर्छ।
ए सानो थियो, ठुलो भइसकेछ।
अब
यो धुपी सल्लाह होइन, ठुलो भयो।
यो धुपी पनि मैले ल्याएर रोपेको। कहाँ कहाँ गइन्थ्यो, कसरी ल्याइन्थ्यो। यो धुपी पनि उताको जस्तो त्यस्तो धुपी हो भने त काटिदिनुपर्छ। यो हाम्रो घर वरिपरि त्यस्तो धुपी रोपिदिएर कस्तो भयो।
ए एउटै हो, एउटै हो। यो भोकोटा बेसरी फलाइ रहेछ।
ए मैले योपालि चाहिँ खान पाइन्छ यो भयो।
एकदम। ए छपक्कै भएको छ।
उसलाई मच्छरले टोक्ला है, शिरीषलाई, शिरीष के कुन्टुलाई।
ओ भोकोटा।
यो फुल नानीले यहाँ फेरि लसुन रोपेछ। अस्ति बेसरी पानी आयो, त्यो पानीले गर्नेहरू पहिला यहाँ थियो नि भुइँचालोले त्यो यो उस हुँदाखेरि थिच्यो है लेमन।
के हो? लेमन हो? ए
अब यो लेमन चाहिँ मैले खान पाइन्छ आज।
मजाको रहेछ।
अब राम्रो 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 ऊ भएछ।
ओहो, यो त झन् ठुल्ठुलो रहेछ है। रहेछ ल, पक्कै फलै रहेछ।
यो त के हो यो? यो चाहिँ उसो होला, अमिलो लेमन भनेर रोपेको नानी।
लेमन त होइन होला यो त, ठुल्ठुलो भएको छ।
यो अब एभोकाडो पनि धेरै नै भएछ।
यो चाहिँ नस्पति हो खास,
ए यो त उस होइन, यो त आँप हो बाबु, म्याङ्गो।
त्यो म्याङ्गो, म्याङ्गो आँप।
यो म्याङ्गो यहाँभित्र। यहाँ चाहिँ यो नासपति साह्रै अग्लो भएर योपालि काटेको, काट्न लगाएको नानी बाबुलाई। अनि ओहो यो मस्याङ यति धेरै भयो, साह्रो फलेछ अम्बाहरू है।
ओ छपक्कै भएर रहेछ, छपक्कै भएर चाहिँ।
ऊ थियो के अरे एप्पल र ऊ थियो कि नुनतला भन्ने थियो, साह्रै मिठो, त्यो चाहिँ मरेछ।
ल छपक्कै फल्यो। काठ पनि रह्यो।
अहिले अस्ति धेरै पानी परेर हामी
ए बोटै निहुरेर फलेर रहेछ नि त।
के अरे उसमा आउनै नसकेको।
यहाँ झन् काठमाथि पो सपोर्ट लगाएर राखेको रहेछ। ए यहाँ चाहिँ पाकेको रहेछ हौ।
यहाँनिर कति धेरै ओहो यो सिमी कति मैले गाभा चाहिँ दुईचोटि खाइसकेँ, यस्तो मिठो थियो गाभा।
हेर न बारी, यहाँ त पानीले
बारी बिचरा यो बारीलाई के गर्नु नि।
यहाँ गाभा रहेछ। यतातिर बेसरी फलेर यहाँ ढलिरहेको छ। हेर यो के अरे एभोकाडो, यो चाहिँ अर्को वर्षसम्ममा, 1-2 वर्षमा चाहिँ हुन्छ होला। काठमाडौँमा चाहिँ असाध्यै त्यो एभोकाडोको चाहिँ हावापानी मिल्दो रहेछ, एकदम ठुल्ठुलो फल्दो रहेछ। यहाँ चाहिँ केरा, केरा,
मेरो उहाँ युकेको घरमा त कति धेरै दाउरा सङ्कलन गरेर राखेको
ऊ केरा, केरा पनि छ।
एभोकाडो।
ल यहाँ उखु रहेछ।
ऊ हेर्नु न केरा निस्कियो रहेछ, तर हामीले खान भ्याउँछ कि भ्याउँदैन थाहा छैन। यतापट्टिको सामान पाउँछ कि भ्याउँछ कि जस्तो छ है। हेर्नु त ऊ अलि यता देब्रेतिर
छ छ छ।
यो उखुहरू चाहिँ एकदम राम्रो छ।
यी बेसार पनि रहेछ फेरि।
बेसार पनि रोपेको रहेछ नानीले।
एभोकाडोको रुख
मेरो नानीले बच्चा हुर्काउँदै, बच्चा पढाउँदै,
अर्को 1-2 वर्षपछि त, तर यहाँ दुइटा न अलि नजिक नजिक भएछ क्या एभोकाडो।
स्कुल पढाउँदै,
यहाँ चाहिँ रहेछ सिमी, यहाँ पनि रहेछ उखु। ओहो
दिदीको घर पनि सिधै आएर एकैचोटि हाल्नुपर्ने।
घेरौँला ल है, ल है, यतातिर घेरौँला रहेछ। ए यता ल आमा छोरी, ओ एउटा हेर त, ठुलो मान्छे, सबभन्दा ठुलो मान्छेलाई हेर।
बाजे भनेर
वा वा वा, ऐ हेलो, यता हेर, नमस्ते गरिदेऊ।
नमस्ते नमस्ते नमस्ते।
स्याबास, दर्शन दर्शन, ल
दर्शन गर, दर्शन दर्शन छिटो दर्शन दर्शन।
दर्शन, स्याबास, मिठो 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 गरिदेऊ।
बाबु चुप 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 बाबु, मिठी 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 मिठो मिठी मिठी मिठी
मिठो गर्दै मिठो।
स्याबास,
मिठी
अलि यता।
ल
चुप बाबु चुप चुप चुप
चुप गरेको हो।
चुप भनेर मुखमै हाल्यो।
मुखमा हाले।
ल यस्तै छ यतापट्टि पछाडि।
ऊ यहाँ तेजपत्ता के अति ठुलो भएछ, अब चाहिँ फेरि काट्नु पर्ने भयो कि।
त्यसबाट ठुलो भएको छ।
यो साल अलिक कमाउ।
हजुर
पछाडि यस्तो छिमेकी
हजुर, के छ हालखबर?
बनाइदिएर।
खै नमस्ते गरिदेऊ त। ल नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
नमस्ते गरिदियो त। नमस्ते।
स्याबास।
ताली बजाइदेऊ, ताली ताली ताली।
हो
है है।
लौ न लौ ल ल यता आयो बाउ, बाउ फेरि यताबाट आउँदैछ है।
ओ मच्छर
ल अब मच्छर आउनलाई अब जाऊँ।
ड्याङ्गो भइगयो भने त है।
यहाँ सिमीहरू हेरौँला, सिमी।
सानो हो नि।
अनि हेरी यो प्लान्ट चाहिँ उहिले रोपेको अहिलेसम्म रहेछ हौ, बिचरा यस्तो छ।
बजिसक्यो।
खुर्सानी ए
ठुल्ठुलो फलेको।
यो दिदीको घरमा छ होला नि यस्तो त, दिदी धेरै
यो पनि उहिलेदेखि रोपेको अहिलेसम्म रहेछ यो।
ए यो नानीहरूको चाहिँ यस्तो तलतिर पर्ने, मेरो फेरि माथितिर फल्ने छ।
यो दुइटै हो।
युकेमा चाहिँ खुर्सानी माथितिर डल्ले खुर्सानी माथितिर फलेको छ।
ए ल
कुन कुन
यो चौर चाइनिज ग्रासको मजाको छ।
यो पानीले गर्दाखेरि सबै बगाएर लग्यो कि कति कति दिन झरी पऱ्यो नि त। अब यहाँ खनिदिएर अलिअलि मल हाल्न पाइदियो। यस्तो सबै कुखुराहरू निस्केछ।
ए भोलि पर्सि हुन्छ होला। ए
खै ऊ माथि फुलिरहेछ।
लसुन भर्खर उम्रेको थियो अस्ति पानीले गर्दाखेरिमा।
पाके रहेछ त निम्बु।
ओह ना, हाम्रो ब्रुस्टेल त्यसरी लर्केर बसेछ ड्याडी उता। ब्रुस्टेल हामी लाने हो।
यो दालचिनी भयो, भोकटे दालचिनी।
नासपति अनि म्याङ्गो,
दालचिनी त्यहाँ चाहिँ छ लेमन, यो लेमन छपक्कै फलेछ।
ऊ लेमन, एउटा
अनि
सुन्तला र मुन्तला अनि एप्पल मरेछ कि
यो आँप, यो चाहिँ आँप, यो चाहिँ नस्पति, यहाँबाट बेलौती अम्बक, अनि उतापट्टि एभोकाडो, केरा, केरा, उखु बारी, तरकारी बारी।
सर्टेन एज हुन्छ होला नि तिनीहरूको पनि।
ए अगाडिपट्टि गेट हो।
त्यो गेट बाहिर
यो एन्टी लाइट पर्दैछ अहिले है, एन्टी लाइट पर्दैछ।
पहिला हाम्रो एउटा तपाईँले बेच्ने
यो चाहिँ गेट हो, मेन गेट। म बाहिरपट्टि गएर यो चाहिँ गेट हो, फ्रन्ट गेट। भोकोटे र दालचिनी। यो चाहिँ मेरो कम्पाउन्ड वाल। ल बहिनीहरू बाहिर जानुभयो अब। ल ल सक्यो, हेर न यस्तो।
सक्यो। यो मेरो कुर्ताको एक्सप्लेन गरौँ।
ल भन त के हो?
यो कति वर्ष अगाडिको, यो सायद भयो होला 25-26 वर्ष अगाडिको कुर्ता लाउँदैछु मैले।
हो ए के हो अहिलेसम्म त मिल्ने त के हो है?
मेरो ठुलो मिलिरहेछ। ल हेर्नु न, यहाँ अलिअलि मोटाएछ।
ए माथि फुलहरू।
मेरो ऋषिरामले ल्याइदिएको पहिलो छुट्टीमा, ए दोस्रो छुट्टी कि पहिलो छुट्टी ल्याइदिएको कि। कोही कोही कपडाहरू यस्तो हुने रहेछ कि फाल्नै मन नलाग्ने के, कम्फोर्ट लाग्ने कि अरूभन्दा नि।
ए हो
कस्तो राम्रो छ है।
हो ल ओहो के हो नाचेछ त, फुर्रै उड्ला जस्तो गरेछ त तिमी त। ओहो ल
फेरि सिलाइ पनि दामी छ, मलाई मनपर्ने।
ल यही हो अब सानो घर
ओह यहाँ दिदी फेरि, दिदी त डेली ड्रेस फेर्ने मान्छे हो के अरे, उहाँको त
भोकटै।
पुरानो
ड्रेस जति भयो भने फेर्छ। ल ल यहाँ मेरो दिदीलाई इन्ट्रोडक्सन गरिदिउँ।
ल ल हेर्नु, ल ल दिदी
ल मेरो प्यारी दिदीको घर चाहिँ यो घरले छेकेछ, उता पछाडि छ कि।
ठिकै छ है।
एक दिन उस गरौँ ल मैले।
एक दिन बनाउने नि।
ल यहाँ आउन नि। अनि यो सीमा चाहिँ मैले मागेर बिहा गरेर ल्याएको मेरो भदैलाई। उसको बाबा र मैले सँगै पढाएको थियो नि त, सँगै स्कुलमा पढाउँथ्यो।
ए है
अनि जेठुलाई हाम्रो मगर भाषामा हामीले जेठु भन्छ के, अनि जेठु जेठुलाई एकदम भला आदमी लाग्ने, अनि उहाँको छोरी त पक्कै संस्कारी छ जस्तो लाग्ने। एसएलसी दिएर बसेको थियो, एसएलसी पास भइसकेको थियो ऊ बिहा हुँदा। अनि मैले मागेर ल्याएर अनि जे होस् आइए आइएड बिएड अनि एमएड गर्यो उसले, मास्टर डिग्री गर्यो।
अगाडिको साइड।
अनि अहिले पढाउँछ पनि।
ल।
अनि बच्चा दुईवटा छोरी एउटा छोरा नि पाइसक्यो। अनि मेरो सानो सानो भदाहरूलाई नि लुक आफ्टर गर्दै पढ्दै गऱ्यो मेरो नानीलाई। वेल डन है नानी, तिमी त मेरो गिलो माटो थियो, मैले आकार दिएको भन्दाखेरि जायज नै हुन्छ होला।
ओ है ठुलो मान्छे हेर त, हेर, ओ है टिकी लाएर रहेछ त।
किनभने मैले जे जे भन्छु त्यही त्यही गरेको त्यही हो फेरि। सृष्टि यो जेठी छोरी, कान्छी छोरी, यो सानो पुन्टे जन्मेको खुसी।
खै नमस्ते च्याबा, नमस्ते गरिदेऊ रे, नमस्ते च्याबा।
नमस्ते गर्दै सानो हो, कस्तो ज्ञानी छ बाबा, कस्तो छ मेरो नाति।
हो दर्शन गरिदेऊ मलाई, दर्शन गरिदेऊ, दर्शन स्याबा।
दर्शन गर बाबु, दर्शन दर्शन। यस्तो ज्ञानी ज्ञानी पाएको छ मेरो बच्चाहरू फेरि।
ए कुखुरा पनि रहेछ कता रहेछ।
मैले मागेर गोडा धोएर ल्याएको हो मेरो नानीलाई। अनि
कुखुरा पनि कराउने।
नानीको छोरीहरू है यो तिनजना, दुईजना छोरी एउटा छोरा।
नानीको छोरी दिदीबहिनी भन्न सही भयो।
ल
हो त। केही पनि आउँथेन मलाई, सबै फुपूले नै मलाई सबै सिकाउनु
ल
होइन,
भएको। फुपूबाटै मैले सबै
इन्ट्रेस्ट पनि राख्नु पर्छ नि होइन, कसले त सिकाउँदा सिक्दैन पनि होइन, सिक्ने इच्छा पनि गर्दैन।
पाएँ। हो त। सिक्यो भने सबै जान्ने।
ओ हिरो त्यहाँ छ फेरि, यो तिनवटा बच्चा बच्चीको
ए
बाउ
बाउ त्यहाँ छ।
हिरो
नमस्ते भन मेरो भ्युवरहरूलाई।
बच्चाको बाउ।
ल ल ल ल ल सबै
हिरो हो फेरि
मेरो नाम भन्नु न, मेरो शुभ नाम।
ल।
यो, फेरि मेरो दाइको सबभन्दा जेठो छोरा हो यो। यस्तो डाउन टु अर्थ, यो चाहिँ एकदम कुल छ कि यो कहिले पनि यो रिसाएको पनि थाहा पाउँदैन, जहिले पनि मसिक्कै हाँस्छ।
रिसाउनै आउँदैन।
त्यही भएर यसले भने जस्तो पनि भएको छ हुन त अहिलेसम्म छोरा चाहिँ।
ओके।
मेरो बाबुलाई
हेरेर सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला।
सब्सक्राइब टु
भनिदेऊ भनिदेऊ। ए रिसु, मेरो भ्युवर्सहरूलाई के भन्नु छ भन
के सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है।
ल भन्दा एहे ल ल रिसुको
ल। सृष्टि
सबैले गर्नु पर्यो है,
रिक्वेस्ट, रिसुको रिक्वेस्ट सबैले सुनिदिनु पर्यो।
सबैले हेर्नुहोस्,
अनि आहा बजाइलाई
हामीले भनेको हुनु पर्यो।
माया गरेर हेरिदिनुहोस्। कमेन्ट सेयर सब्सक्राइब गरेर
मद्दत गरिदिनु होला।
ल ल ल
मद्दत गरिदिनु होला।
ल
यहाँ मेरो दिदी फेरि आलु पराठा खुलाइसक्नु भयो। इन्डिया 30-32 वर्ष इन्डिया बसेर अनि फेरि काठमाडौँमा घर बनाएर बस्नु भएको छ।
ए
छोरी छोरा बुहारी एउटा नातिनी युकेमै छ। दिदी र भेनाजु काठमाडौँ, छोरी र ज्वाइँ बेङ्गलोर, अनि यस्तै छ।
ल त्यसो भए
सबैको कमन उसो हो, सबैजना छोराछोरी बाहिरै हुन्छ। भेनाजु चाहिँ
बहिनीले गर्दाखेरि बनी मेरो पनि पछि पछि सबै कुरो बन्दै आएको छ।
मामाको घरमा के के काम गर्न उसोहरू गर्न जानुभएको छ।
ए ल त्यसो भए आजलाई
रोटी सोटी बनाउने मान्छे आएको छ हेर्ने
यति हो।
यति गर्दै ल see you next time
Bye bye
Bye bye, see you
भन्नुपर्छ है।
bye bye.
next भिडियोमा।
ल।
Bye bye.
Subscribe the channel भन्न।
माथि माथिदेखि ल आज।